घाँस लाग्यो
अँ
साड्के जाने
खामी के रे खामी होयम के रे तर होय मनाल मन दाइ गाइस, हामी तरङ्ग खोलामा आयौँ। सो हामी माछा मार्न जाँदैछौँ।
खै
जान खोइ।
क्या। ए माछा मार्ने जान लागेको यता हामी यो तराङ खोलादेखि तल हो यो बाटो, यो माछा मार्ने बाटो हो कि यो, अरू केही होइन। यहाँबाट केही पनि जाँदैन, माछा लिएर आउने बाटो मात्रै हो यो। यता तल बाटै छैन। ओहो माछा आयो माछा। फेरि माछा मार्ने हामी खोलामा जाँदैछ साथीहरू। अब 4-5 जना पछाडि छुटेछ, हामी 4 जना आएको छ अहिले। आज चाहिँ नि नयाँ मान्छे आएको छ हाम्रो कमल गन्द्रमा मगर आएको छ माछा समाउने भनेर। अब आज कति धेरै पाउँछ है माछा। आज पानी त बस्री धमिलो भएको छ अरे, पानी नै मजाले पाउँछ होला भन्थ्यो साथीहरूले। अब हेरौँ कस्तो पाउँछ माछा। ल है माछाको मारेहरू के छ हो? ए मेरो दाइ यो धन सर, धन बहादुर।
ठिक छ, ठिक छ सोल्टो। आज चाहिँ दह्रो पाराले मार्ने हो माछा। ल्याएको छ के भन्छ स्याहारी
के ल्या स्याहारी बल्छी कत्रो ल्याएछ बल्छी।
बल्छी यात्रा यात्रा छ।
त्यहाँ हाम्रो दाइले फ्याट्टै पारेर के के भन्छ भन्छ बोल्ने बेला। बल्छी त यत्रो यत्रो छ अरे, कत्रो कत्रो यत्रो भनेको बल्छी।
कराँचो कराँचो भन्न लाग्यो कि।
कराङ्चो कराङ्चो दिशा साड्के नुके गन्दाको खोलाङ। अब हाम्रो यता पछाडि छ ऊ चित्र सर, चित्र यता के अरे कमल गन्द्रामा माछाको मारे सबै दिशा सार्के त्यहाँ जमाइरह्यो।
म कमल गन्धर्व मगर।
यहाँको दिशा सार्केले मलाई थाहा भएन। हाम्रो चित्रे सरले यहाँ एक बोरा जाल बोके अहिले कति पार्ने माछा चित्रेले। हामीले अब माछा जति पाउने जति उठाएर ल्याउने हो क्या, जति पाए नि। यहाँ केटाहरू डन डन केटाहरू आएको छ दिशा भोग्यो भने के हो माटै माटो आएपछि के मान्छे गएको रहेछ यहाँ।
त्यही भएर मैले तोप हेर्नु भनेको कारण के त भने यो बिहानैको हो जस्तो लाग्यो मलाई।
अघि हेर्दा त देखेको थिएन कि यो मान्छे के अरे मान्छे चाहिँ नि हामी जाँदा अहिले भर्खरै गएको क्या हो। यस्तो पालबाट छिर्नुपर्छ क्या माछा मार्न हिँड्नलाई। यी केटाहरू यार गइसक्यो रहेछ कोही यार। के हो आवाजै आउँदैन त यार। तल आम फाल न, आम फाल नि तल। पानी यसरी थाप्ने हो खोलामा, अनि सुइँको सुई खाने यस्तो। उता धमिलो छ पानी, यता यस्तो चिसो। अलिक खाने हो।
अघि ल्याउनु न।
अस्तिको ठाउँमा फेरि माछा मार्न आएको, यहाँ जाल गन्धहरू गुन्द्रुक जाल बोके केटाहरू वहाँ पछाडि छ अझै जाल थाप्दैछ। यहाँ अब एक ठाउँमा यहाँनिर थाप्ने हो। यहाँ एउटा ढक थापे है, यसरी चिन्ह राख्नुपर्छ क्या, नत्र भोलि बिर्सिन्छ भनेर। अन्त यो पनि यहीँ थापेर जाने हो। अब कहाँनिर हो थाप्ने भन्दा यार मलाई त्यति थाहा भएन, यहीँनिर हो। अब यहाँ थापेर अब जाने हो हामी तलतिर फेरि। ल हाम्रो दाइले थापेको ढकी ए केमा, यसमा के पार्ने हो दाइ?
टाइपको तयारी गर्दैछौँ। यो यसमा जलकापुर भन्ने पनि पाउँछन्, कोखा के के सुर्सी सहर पातले टोक्छ, यसमा लाग्छ भाइ।
खुर्सानी टोक्छ र बल्छीमा हो।
अनि तपाईँहरू पनि यस्तो काम गर्नलाई दुःख नमानी झर्को नमानिकन आउन सक्नुहुन्छ।
हाम्रो दाइले चाहिँ खतरा थाप्छ क्या जाल चाहिँ। हामीले
यो
मजाले बान्नु है दाइ, यसरी बान्छ माछा आयो भने ट्याप्पै समाइराख्छ।
हुन्छ हुन्छ, यसरी बाँध्ने हो। यसपछि यो
अनि
माछाले पनि तान्न सक्दैन जति बल लगाएन।
हामीले यो यतिखेर
माछालाई आरा हाल्दैछ हाम्रो दाइले चाहिँ नि। कमलले पनि यहाँ सिक्दैछ क्या हो।
हल्का हाल्ने त
ओइ के हो, उफ्रिने खालको माछा हो के हो यो?
उफ्रिने खालको माछा हो।
ल मजाले कहाँबाट होस् उन्ने, ट्याक्कै उनेर देखाउँ त।
यसलाई यो उन्ने तरिका सबैलाई सिकाउन अलिक गाह्रो छ।
किन
यसरी ठ्याक्कै घाँटीबाट हाल्ने हो, ठ्याक्कै हो, पुच्छरबाट निकाल्ने हो, ट्याक्क पार्ने।
निकाल्बाट निकाल्ने ए पुच्छरबाट निकाल्ने। ल ठिक छ, ल त्यसो भए लाग्यो। ल त्यहाँ यसरी समाएर बस्छ कमल। ल हाम्रो दाइले फाल्छ, पक्कै पार्छ। ल माछा पार्ने हो दाइ। ल एउटा मन्त्र फलाकेर फाल्नु न, माछा पर्छ कि।
मन्त्रु मन्त्रु
लखन्तुर हो,
माछा केही पनि नपन्तरु के गर्छ होइन।
मजु मजु पन्तुरु अन्तरु मन्तरु माछा माछा मजु मजु पन्तुरु फुटिन लङ्घन कुलानु तले बलियो भिन्सिन बाम सर पाउँछ। के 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 हो यो?
फेरि सुरुबाट यो गोसको
यसले केमा के पार्छ? यसले गोस धान्छ?
यसले 18 धार्ने 40 किलो,
कति धानेसम्म धान्छ यसले? कति किलो? 18 धान। कति किलो हो? 40 किलोसम्म हान्छ यसले।
यसले 40 किलोसम्म हान्छ।
बल धक पनि चाहिँ ठुलै रहेछ नि है।
हजुर एकछिन यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने यसलाई चाहिँ
ओहो खै उनी कताबाट उन्ने?
मेङ्गेरबाट
पुच्छरबाट हो कि मुखबाट हो?
म
के के गर्छ गर्छ यसले, सुर्ती हाल्दैन न, आ गर्छ।
के भइरहेछ मुद्दाल।
निकाल कमल। फुन्यो, फुनायो कि फुन्यायो?
फुन्यो पनि आइफोन बराबर रेटकै हो।
फोन पनि यार कति घन्टा घन्टा भएर।
हामीले सिन्जालीमा गएर खोल्यो भने म गर्छु
हेलो सर, हामी नारायणी ए कालीको तिरमा।
या
कस्तो नुम्मे झालेर दिशा साथ भ्याका नि पा झिलो मिना। ए पा हो, कसरी पा पुली हो
यसलाई यसरी यसलाई फुली लाउने, यो फुली लगाउनु पर्छ। यो यस्तो गरेपछि मर्दैन यो, होइन?
हो। त्यसपछि के गर्ने? हाँ
ओहो बिचरा कामेराले तोकेर राखेको यसलाई।
बुझेन? हुँ क्याले नि त बासी थियो माउ चामचाम त झठो मनाले राखे त्यहाँ र नि अरे पुसैको रामुनाले निमानाले आज राखेनले कान मात्रै राखेर त।
गयो
कतिवटा झुन्डाएको र तिमीले?
मेरो तिनवटा हो।
तिनवटा। अनि यता चाहिँ कसरी टोक्छ नि यहाँ माथि बसेको?
त्यसलाई त्यो तल आउँछ,
ए तल आउने
यसरी आउने हो, यसरी यस्तो गरेपछि यो झुप्पा बनाउने हो कि यसलाई।
एक ठाउँमा झुप्पा हो। त्यो पौडी खेलेर छोड्न जाने कि ढुङ्गाले हानिदिने?
यो पौडी खेल्नु पर्ला जस्तो छ कि यो यसको।
अब पछि नि म पौडी खेलेको म चाहिँ भिडियो गर्छ बल्ल। अघि चाहिँ खेलेको गर्नै पाएन हाम्रो दाइको। पौडी खेले किन नगरेको भन्थ्यो, अब चाहिँ डुब्छ। अब हाम्रो दाइले यहाँ माछा ठुलो माछा पार्नका लागि यहाँ बिचमा ढक लिएर जाँदैछ बल्छी। अँ होइन त्यो अहिले कतिसम्म जान्छ दाइ? ल है, ओ मेरो मोबाइल लिएर त ठुलो हुन्छ कि वहाँ बिचमा लाँदैछ दाइले यहाँ माछा वहाँ बिच त्यहीँ छोड्या हो।
मार्ने भयो माछा
माछा खाने हो दाइले अब।
कति गएर छ
हरायो क्या हो माछा खोज्न गएको मान्छे त।
मा त भेटेन।
अहिले त पाखा खास ल्याउनु त
कि
यसरी छाक्ने
ल यताको कार्यक्रम चाहिँ भ्याइयो, अब तलतिरको पालो छ। अब यहाँ अब पन्तराहरू पोका पुन्त्री बोक्दै सबै अब
तलतिर छेरमा
मासतिरको चाहिँ नि लगभग अब थापेरै भ्यायो, ढक पनि तयारी पनि। अब तलपट्टि छ, अब खाजा खाने हो, भोक लाग्यो हुँदैन दाइ?
सुरुमा हामी खाना खान्छौँ, खाजा खान्छौँ।
हुन्छ। अब खाजा खाएर फेरि तलतिर थाप्ने हो। छ कि टाइम छ अझै, आत्तिनै पर्दैन अझै, दाइहरू आउनै छ अझै।
होला।
अह माडुपा माछा थाप्नलाई यहाँ केटाहरूले काम गर्दैछन्। ओ दाइ त्यो फाल्ने हो त्यो ढुङ्गा हो, त्यो फाल्नु त ल सर भनेर फाल्नु है, चक्ख चक्ख दिनु लङ्गो है। पैसा ओ ओ यहाँ हाम्रो जेठान भएर यहाँ दामी माछा मार्नु भयो भोलि चाहिँ। अब अहिले भोलि निकाल्ने अब।
बिस्तारै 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 बिस्तारै।
आयो आयो माछा आयो, माछा माछा ब्यात्रा आगाटा के निहिराम क्या हो आलुमा आम के ए बोका।
माछा
यो चाहिँ तरङ्ग खोलाको डुबान। यहाँ आज राति परिसक्यो, हामी रातिसम्म नि फिसिङ हानिरहेको अवस्था छ। अब म चाहिँ पुसे भागको थिम जान लागेको, त्यता ढाक निकाल्दैछ। माछा पर्छ पर्दैन हेरौँ अब कस्तो हुन्छ के कसो हुन्छ। बाटो चाहिँ सब राति भइसक्यो।
माछा पायो हो, माछा माछा यो माछा। यो के हो? गतर ए गर्दी होइन कि? गर्दिन होइन, यो गर्दी हो। एउटै 1 किलो छ क्या? एक लट दुई लट माछाको यहाँ आन्द्रा भुँडी फालेको यता छ।
ए ल हान्दैन बजाएको यार, यिनीहरू पारे नमी हो।
गइन हो
यो अर्कै माछा हो।
खोइ बेलाङ्कानी त ल दिसु
यो चाहिँ 0 आनीमा, यो 2 आनीमा लगाएको, यो 4 आनीमा, यो चाहिँ ढाकमा परेको, यो ढाकमा यो यसलाई के भन्छ भने कोका भन्छ कि यसलाई।
यहाँ एक लट कुन हो? यो ढगमा पो हो यो। ल ल त्यो अर्को पनि खिच्ने हो कि?
कुन वाला होला?
यो होला
ए त्यो ढाकमा परेको हो, त्यो हो, त्यो ढाकमा परेको हो, त्यो गोस हो, गोस
डगमा पर्ने होला। यो के हो? बुल जस्तो छ त।
बुल जस्तो यो गोस।
यो हातले समातेको।
अस्ति भएर हामीले राजाबाम भेटाइरहेको थियो।
ओ यता पोल्दैछ हाम्रो यार माछा यहाँ।
हेमा को न दिशा छ
ओ कमल त्यो उस ल्याऊ त। ओ यहाँ बाल्न।
उयोला डेमा दिशा दिशा ए दिशा जोगिटे एला डेमा कर नि तैन एला
ओ ढेमा काने न कमल दिसे।
बेला पप्पु
माथि त जुठा छ नि।
ओ जसा मका तो ने
लामाले ओ मलाई बाल्न यहाँ पोलेको माछा खान।
जान्छ जाला यार
गिरामा छ नि के? ए त्यसले रातिमा चाहिँ भोक लाग्दा के पाक्नु भयो। जाँडसँग माछा खाने हो। मलाई देखाएको कम हो।
बालाजी
माछा खाऊँ है, माछा खाऊँ। सोल्टीहरू माछा त खानुपर्छ।
तिनीहरू चाहिँ धेरै जान्छ नि।
खाँदै भन्दै
पाँचजना।
के हो पारा यो जाँडसँग माछाको झोल, ए माछाको मेजोल खाने।
ल
यो हाम्रो तरकारी, यो जाँड, यो जाँड छान्दैछ हाम्रो राणा सरले। ए हाम्रो दाईहरू, यी हाम्रो चित्रे सर। माछा ढुङ्गा माथि पोल्दैछ हाम्रो सोल्टीहरूले। रातिको पार्टी हो, नाइट पार्टी हो यो, नाइट पार्टी। के छ नाइट पार्टी हो। के हो यो? यो के खाएको हो?
हामीले यो फिस खाएको, फिस,
दिशामा हो कि फिस हो?
यो फिस हो, फिस।
ए हाम्रो सोल्टीको जम्मै दिशा चाहिँ पाकु साले के हो यो खाएको?
यो 0 आनीमा परेको माछा
माछाको आन्द्रा हो यो?
होइन, माछा अन्त होइन।
सेतो सेतो माछाको उस के माछाको फुल हो क्या?
ल म आउँछु।
ओ साडो दिशा जमी जेक दिया लेट म जे क्या दिशा माछा यहाँ पोलेको हेर।
त्यति हामी खाने कि
ओहो सबै टाँसिएछ कि यार माछा त यहाँ यार।
माले ना इसी ला बिसा खाले
पाकु के हो छुट्टै छुट्टै हो तरकारी?
ल बल्लै
यो मेसो गरे नफाले हुन्थ्यो नि, भोलि भोक लाग्दा खानु हुन्थ्यो यार।
केटाले क्या यत्रो
हाम्रो सोल्टीहरू पुरै नाइट पार्टी हान्दैछ यहाँ नारायणी काली खोलामा। यता काली खोला छ, काली खोलामा आएर यहाँ पुरै माछा पोल्ने छ ढुङ्गामाथि। ल अब फेरि भात खाने सुरु गर्नु पऱ्यो होइन।
भनेपछि सातजनाले फेरि
गान्छ पापडी गाकी डो है।
9 जनाले
पापडी मात्रै जाने साथीके
बान्ने ल्या मासेमै गएन यहाँ छो चाहिँ थाहा बाम्दैन त, कहाँ बाम्दै त मौले काम चाहिँ के है।
काँडा भाम्ने ल। एउटा के हो यो बर्क ल्याउनु त चाहिँ, त्यो बर्क ल्याउनु त
भातै धेरै क्या जाँड खाएर यहाँ टन्नै गइसक्यो, कहाँ यत्रो भात छ यहाँ।
पछि कहाँ दी छलाम नि, दी छलाम नि। नमुचले मुना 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 भामलाले राम्रो छ नि, कहाँ बेला भाम्दै नि
इला ए
ल ल
ओए के हो यो? भातसँग भात खाना त यसले त्यहाँ गम गम।
मासु मिसाइदिएको।
खुर्सानी नाले।
चा पुरा दिस्यो बेलो क्याले दिस्यो त मिउ चाहिँ क्याले। कुरी जाम्या मिन यार।
सुरु गरौँ यो सबै जम्मैलाई बेरे नि।
कुरी कुरी दुःख जाँदैले चाहिँ झोल खाकेर यार।
उता कान्ति उता।
मलाई चित्रे कि चे धेरै चल्छ कि झोल।
ल
उता।
ल चेस है चेस भात खाम खाम।
चेस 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 ल चेस चेस।
खुर्सानी भाम्दैन खुर्सानी। ल गुड नाइट है।
लागौँ है केटा।
माछा बोल्या क्या यिनीहरूले।
है अलिकति भएको त्यो जाम छ क्या।
खतरा छ मिठा।
मा पुटी पुटी मामिन चाहिँ नुनि।
बाबा त बात अब।
बाप्रियाले नि जाऊ फेरि है।
मामी बा तोरोट नि भन्नु भयो। छोसी जामी छ यार।
माछा नि भन्न आँट्यो आउँछ त।
दाङ मबजा नाल्दिन जेठा।
छो चाहिँ नि सिझाउनु पर्छ है,
पप्पु मोला क्या गले।
भात चाहिँ सिझाउनु पर्छ।
छोसी जामी छ है फेरि।
एकदम क्या।
मिमोटो पट वा कको मिमोटो ल मोटो त ल।
खानु तमाम पेट घ्याम्पो जत्रो भइसक्यो यहाँ।
का खुर्सानी दिनले।
धेरै खानुहुन्न त्यही भएर।
जाम बाप्रे यार अरू थोरै दिनु।
अनि झोल मात्र काम जान्छ नि मात्रै।
ल मजाले खाम है केटाहरू, मजाले खानुपर्छ।
सो काम दिन्न।
भात खाइँदो रे यो केराको पातमा हो कि
हसगुराले।
कोन आउला बासा दिसेमा जुम जेला मेला।
मुस्लिम कसले इन्डियन मान्छेले खान्छ नि।
हो। त्यो माखाने ngai ta ma banni हो छोकला बन्नी।
हाम्रो ओछ्यानमा आइपुग्यो कानमिखे ठाउँ। यो के भन्छ गुफा ओडा आगो सहित यी सोल्टीहरू सबै सिल्पिङ बिहा खाएर सिद्धियो। हाम्रो सोल्टीहरू पुरै सिद्धियो।
हजुर हामी चाहिँ यसरी
कहाँ यता फाल्यो हो? उता फाल्नु के हो?
हजुर सन्चै हुनुहुन्छ नि तपाईँहरू?
कस्तो सन्चै हो र यहाँ?
यस्तो कति बज्यो अहिले यसरी खिचेर हिँड्ने हो त तपाईँहरू?
अनि यहाँ हाम्रो सोल्टीहरू यहाँ दुम्सीको जस्तो दुलोमा भए सुत्छ। राम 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 सबै के को देखिन्छ क्या हो?
तपाईँहरू पनि आउनु होला यो तरङ्गाको दोभानमा।
तरङ्ग होइन यो
के हो के भन्छ यो
कालीको खोला।
कालीगण्डकी तरङ्गा खोलाको दोभानमा यस्तो ओदार छ, गुफा छ।
है तान्यो तान्यो तान्यो। खोइ माछा खोइ भ्याकुता हो क्या? आयो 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 आयो। हिजो चाहिँ टुप्पोमा, आज चाहिँ टुप्पेमा हो।
ल ल आयो आयो।
आयो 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 एकै ठाउँमा हो क्या हो? जलपुर मात्रै परेको क्या यार। ए कितिले हो? कति धेरै सिउँडी आएको थियो उताबाट नाख्यो। के हो? आयो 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 माछा आयो
चारवटा नै पाँचवटा होला नै। गजा दिनुहोस् अनि पाँचवटा यहाँ कथा
माछा आयो फेरि माछा लाइनसँगै आएछ हौ।
सिउरी त गजा उडाउने छ यार।
माछा आयो माछा। त्यति नै रहेछ। खोर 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 टेटेटा फेरि अर्को माछा आयो क्या हो? के हो माछै छैन क्या हो? सबै आएर त यहीँ छ त है।
फेरि आएर यहीँ आइपुग्यो।
राख्ने बेलामा नि गाह्रो हुने रहेछ है माछा मार्ने बेलामा त।
हजुर सर, यो एकदम हजुर यो एकदम स्याहार्नुपर्छ, सुस्यार गर्नुपर्छ।
यो निकालेर फेरि राख्ने बेलामा नि।
सम्भवतः यसले मान्छेलाई धेरै असर पनि गर्न सक्छ, किनकि झुन्डिन सक्छ, अड्किन सक्छ। त्यही भएर एकदम होसियारपूर्वक काम गर्नुपर्छ। तपाईँहरू पनि यो एमजी युट्युब च्यानललाई पनि सब्सक्राइब र लाइक पनि गर्न नबिर्सिनु होला। हेर्नुहोस्।
र दाइले यस्तो दामी तरिकाले माछा मार्नेदेखि ढक बनाउनेदेखि होइन राख्नेदेखि सब दाइले गर्नुहुन्छ क्या। हामी भनेको उहाँको सहयोगी मात्रै हो, दाइले सबै गर्ने। माछा कति मजाले गर्नुहुन्छ यस्तो राख्नलाई कति दामी मिलाएर राख्नुहुन्छ। अनि फेरि निकाल्ने बेलामा यसरी राख्नुहुन्छ, अनि राख्ने बेलामा नि उहाँले नै हो माछाको आरा खोज्ने होइन, माछा बनाउने, माछा मार्दाखेरि नि समाउने उहाँले नै सबै कुरा गर्ने। कति परेको केसर पाटा ए राना।
नि डन छैन।
माछा मारेर यी दाइहरूले जाल बोकेर फर्किँदैछ। अब फेरि तलतिर निकाल्नै छ कि माछा, तल पनि निकाल्ने हो माछा। फेरि अरू कति पाउँछ यता मासतिर लगभग परिसक्यो होला यहाँ 4-5 किलो जति त पुरै जालमै छ क्या, जालमै निकालेकै छैन। त्यसपछि अहिले निकालेपछि घर गएर निकाल्ने हो जाल त, फेरि माछा निकाल्ने त सबै यहाँ चाहिँ नि अहिले जाल निकालेर पोको पारेर बोरामा हालेर बोकेर जाने हो घरतिर। माछा निकाल्ने भनेर हाम्रो दाइ यहाँ कसिँदै हिँडे। पाइसक्यो। कति जति पायो दाइ माछा अहिलेसम्म?
2 धानी जति छ,
2 धान जति। अनि ए कतिवटा जाल निकाल्यो?
12वटा जाल निकाल्यो।
कतिवटा बाँकी छ अब?
अब छन् 4वटा छ अझै, 4वटा बाँकी छ।
4वटा बाँकी छ अरे अझै। अब अझै यहाँ निकाल्ने भनेर दाइ यहाँ कुद्दैछ यस्तो घन्द्राङ गुन्द्रुङ ढुङ्गा माथि माथि।
अब जति नपाए पनि बेसाउली जति
बेसोली धार्ने नपाइने बेसोली जति पाउँछ अब होइन। यता ठुलो पाउँछ दाइ, ठुल्ठुलो जाल छ
हुन सक्छ।
यहाँ त, ठुल्ठुलो जाल छ कि। ढक पनि भएको होइन, बाम ढक गोस ढक।
हो त, पाइयो भने त भ्याइ त हाल्यो हो।
ओहो झन् ठुल्ठुलो पाउने भने भ्याइयो भ्याइ। ल ल ठिक। ल झन् कराँचो कराँचो ढक कामिसा त्यारी कान्दाजे अनि झन् कराँचो कराँचो दिशा दिनके लेछ क्या। इला आला ढेम लाग र फोटो नाले ठोकेछ तर होला चाहिँ थोरै दिन मसिनो तयारी ल्याएकै होला ढक र मसिनो मसिनो ल्या। अब इलाक डोन निकाल्ने। हाम्रो दाइले बाम निकाल्छ, बाम सर त निकालिसक्यो। बाम निकालौँ त दाइ, बाम।
हेरौँ।
ओइ अड्कायो क्या हो बामले?
ए माछा छैन यार,
बाम छैन कि माछा छैन?
माछा लगेछ यार,
यी खाएछ नि त,
च्याप पाएछ त हौ।
खतम बनाएको थियो। हाम्रो दाइले यहाँ माछा मार्दैछ, यहाँ जाल थापिराखेको छ मुद्दारले। यहाँ माछा मार्ने भनेर झन्डा माछा चाहिँ परेन छ कि, भाग्य रहेछ माछाको चाहिँ नि। तपाईँ त्यहाँ माछा गमलाङ्गा पऱ्यो है, हाम्रो दाइको नाक कत्रो ठुलो हुन्थ्यो होइन, हो कि होइन दाइ? फेरि अर्को ठाउँमा यहाँ थापेको क्या दाइले, त्यहाँ थापे निकाल्छ अब। आयो आयो आयो, क्या चलेको छैन क्या हो, मऱ्यो क्या हो, पुच्छर हल्ला
हाम्रो यो तयारी
खतरा हो। ओ अर्को आयो, अर्को अर्को, ओ टार्नु त ऊ हल्लेछ।
साह्रो।
ओए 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 आयो।
ओहो
ओ टन्यो टन्यो टन्यो, ए यो बबाल ओए ओए गो गो गो
मलाई पिट्याउ नाम माल त
गरिदिहाले
कतले
कतले हाले
मालाङ फसा नि मा माल खेवाले के दाख्ने हो
मालिस ल छोटो छोटो बराल
यो आज त गर्दी यता कतले बे सजिलो खेले अरूले हामा नि त्यो
माले
आयो त।
कलम कलम छ
ए कोलम्बिया छ फेरि अरू र दिमी कि दाजु आउँछ त ले कुलाले आउँछ त ले। ओ एउटा परेछ है, एउटा माछा फेरि यहाँ त्यसले खाइसकेछ हो है। त्यो अर्को पनि आयो है, ओ फेरि अर्को पनि आयो है। आयो आयो माछा आयो, उफ्रिन
माछा उम्रिने।
माछा हो कि मान्छे उफ्रिने?
आयो आयो आयो।
सबै मरिसक्यो यार माछा नि के हो। 3टा 4वटा 5वटा 5वटा ओए 6वटा 7वटा अड्क्यो डाङ्गा खोइ।
अझ बल्छी होला ले सा
ओए त्यो गोस पनि छ क्या त्यतै यहाँ नि पऱ्यो अरे माछा त, ओ यता नि पऱ्यो अरे के। खोइ आऊ बाबु यहाँको
छ नि के?
सर तानौँ न। ओहो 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 पेटेप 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 गरेको छ मेमे पनि।
बाबा
तानौँ तानौँ। यता पनि आएको छ अरे माछा। ऊ त्यहाँ एउटा गोमलाङ्गै परेछ मासु। को हाका हो न त, ओ चित्र डोनो हाका के टाङ्गो राखो न नङ्के कुडी ढिलो हालेर काठ सिङ्गल घो न, सिङ्गल घोले खाले क्या डबल घट्या धेरै कजिलीले। माछाको भुटायो,
आऊ बाबा, यो हो नि त माछा।
माछा माछा छ त्यहाँ। ल हेर्नु माछा, यहाँ हिजो राति मारेको माछा चाहिँ यहाँ सुकाइरहेको छ केटाहरूले। दुईचोटि पकाएर खाइसक्यो, दुईचोटि पकाएर खाइसक्यो। जाँड यहाँ डब्बा डब्बा लिएर आएको छ केटाहरूले। यहाँ हाम्रो चित्रे जाँड खाँदैछ। यहाँ माछा यहाँ सुकाहा, यहाँ पनि सुकाहा। यहाँ छ क्या अझै आधा माछा चाहिँ यहाँ छ है, यहाँभित्र छ कि माछा, आधा यहीँ छ क्या माछा, कोही देख्दैन त हौ, भित्र भएछ कि माछा, उहाँभित्र माछा छ कि। यहाँ केटाहरू त माछा बनाउनु लाख त्यहाँ केटाहरू छ। यहाँ खोलामा मारेको माछा, नदीमा मारेको माछा चाहिँ माछाको मारेहरू यहाँ के अरे सबै यहाँ माछा तलतिर खोलातिर माछा मार्न गएको। हामी चाहिँ यहाँ जाँड खाँदै हो। यी जाँड मगरको मान काबिला हान भन्छ, यी यसरी खान्छ। पुरै केटाहरू त्यहाँ माछा मारे हिँडे हो। ए यहाँ माछा सुकाएको केटाहरूले भाइ, यहाँ माछै माछा छ क्या। आधा माछा हो त्यता के हो अरे आगोमा सुकाहा, आधा यहाँ छ, आधा हो त्यहाँ बोरामा छ। माछा चाहिँ यो पालि नै पऱ्यो, माछा चाहिँ 15-16 किलो जति पऱ्यो होला। हिजो र आज गरेर दुईचोटि गरेर। अब चाहिँ नि यहाँ माछा सुकाएर अब चाहिँ नि लाग्ने घरतिर एकछिनपछि। यहाँ केटाहरू त्यहाँ हात खुट्टा धुने के के काम गर्दैछ उता केटाहरू छ कि। आज फेरि टन्नै छ केटाहरू पनि, 9 जना केटाहरू आहा। माछा नि पनि टन्नै पाहा कि यो पालि चाहिँ नि गजब पाहा केटाहरूले। यहाँ दिएन, यहाँ यत्रो माछा सुकाहा। ऊ त्यो बोरामा एउटा त्यहाँ चाहिँ माछा छ, त्यो बोरामा आधा बोरा त्यहाँ आगोमा नि सुकाइरहेको छ। घर माछा ल्याइ पुर्यायो हामीले मजाले, लगभग 20 धार्नी किलो, 20 किलो जति। यहाँ सुकाहा अलिकति धेरै धेरै उस भयो कि। यहाँ सुकाउँदैछ अझ यहाँ साथीले। ओ जेठान ठुलो जति सुकाउनु भयो क्या हो माछा। यो पनि माछा है, बोस माछा। यो के हो? यो भुरा माछा, भुरा माछा हो। यहाँ साथीलाई अझ धुँदैछ माछा नि। कति हो आज टन्नै पऱ्यो माछा। यहाँ माछा लगभग कति 20 किलो जति पऱ्यो है। यहाँ धुँदैछ हाम्रो कमलले अझै। यहाँ छ अझै बाम माछा अरे काटेको
चक्कु नि बेसरी गरेछ।
यहाँ धुँदैछ हाम्रो राणा सोल्टीले। यहाँ पनि छ अझै माछा, यहाँ पनि माछा
जहाज जस्तो
जस्तो हो त्यो।
यो यता देखाउनु,
ल ल काटेको चट्टै लाएर कसरी निकाल्दो रहेछ आन्द्रा कमलले, बामको माछ आन्द्रा।
निकाल्ने
त्यो के हो?
यो मेखे हो।
मेखे हो। कमलले चाहिँ नि दिसाको मेखे निकाल्दैछ। आए खुट्टा धने लडेको थेत्तेरे।
मान्छेको।
ए हाम्रो यहाँ सरले तित्रा कराउँदैछ, यता जाल बनाउँदैछ होइन।
अहिले चाहिँ
हाम्रो दादाले चाहिँ यहाँ जालहरू मिलाउँदैछ। यहाँ एक बोरा छ जाल पनि, त्यो माछा मार्न ल्याएको जाल। कसको तित्रा हो कराएको? फुच्चीको हो।